पुलिस आइसक्यो नि।
किन यो आतङ्क मचाइरहेको छ? यो चाहिँ के छ?
ल यति भएपछि त सँग लेख्नु न,
विषयमा यहाँको धारणा के छ?
एकछिन रोकौँ न है।
एकछिन
400।
सँग लेख्नु।
एक नम्बर लिभरपुल ल्याउनु मेरो
लिभरपुलको एक नम्बर लेख्नु।
दिदीको मोबाइल मलाई देऊ। अरू हेर्नु त तपाईँ मामला सहजीकरण के हो? के यिनीहरूको रणनीति
अहिले हल्ला चाहिँ गरेको छ, फेरि मिलिसक्यो भन्ने खालको पनि छ।
हो? के मिलेछ?
दुई तिनजनाले फोन गरिरहेको थियो।
के मिलेछ?
अहिले फेरि आएछन्, अब भित्रै सिभिलको लुगा लगाएर बसिरहेको छ।
भित्रै आइसक्यो।
भित्रै आइसक्यो नि।
त्यो चाहिँ भनौँ, त्यहाँसम्म त आउनु तपाईँको धारणा पुलिसै आएको बाहिर
दिदी
बाहिर चाहिँ
सिभिलको पोसाकमा अल्लाह सोध्न।
सोधौँ है प्रश्न। तपाईँले दिएको अभिव्यक्तिलाई लिएर चाहिँ सरकार एकदमै कडा रूपमा प्रस्तुत भएको जस्तो देखिन्छ। तपाईँलाई पक्राउ गर्न भनेर बाहिर प्रहरी पनि आएको देखिन्छ। खासमा तपाईँले दिनुभएको अभिव्यक्ति चाहिँ त्यस्तो खालको थियो कि वा प्रहरी यो एक्सनमा आउनुको पछाडिको कारण के हो? कि यो राजनैतिक प्रतिशोध हो? कसरी हेर्नु भएको छ तपाईँले?
अब यो त प्रहरी त अब राष्ट्र सेवकले सरकारको आदेश पालन गर्ने हो। प्रहरी आयो भन्ने कुराको त ठुलो इस्यु भएन। प्रहरी राज्यको प्रतिनिधिको हिसाबले आएको हो र यसमा अब सरकारको खास गरी प्रधानमन्त्री, राष्ट्रपति उहाँहरूकै बढ्ता प्रेसर हो भन्ने नै बुझ्छु मैले। अनि अब यो अभिव्यक्ति स्वतन्त्रतामाथि कि चाहिँ मौलिक हक निलम्बन गर्नु पर्यो। सङ्कटकालमा पनि मौलिक हक निलम्बन हुँदैन। अभिव्यक्ति स्वतन्त्रतामा कसैले पनि बन्देज लाउन सक्दैन। दोस्रो कुरा त्यो चाहिँ हाम्रो संविधानको ब्युटी पनि हो, हाम्रो लोकतन्त्रको सबभन्दा ठुलो उपलब्धि पनि हो हामीले अभ्यास गरेको। अनि अब अहिले चाहिँ गर्न खोजेको अलिकति हेरासमेन्ट होला, किनभने तानाशाहहरू ढल्ने बेलामा अलि अनेक जुक्तिहरू लगाउँछन्। म अलि धेरै हिँडेको पनि छु, त्यस कारणले हेरासमेन्टको हिसाबले पनि गरे हो जस्तो लाग्छ। अब अलि मुभमेन्ट कम होस् भन्ने पनि हुनसक्छ।
जस्तो यहाँले जुन बानेश्वर, कोटेश्वर, बालकोटको प्रसङ्ग उठाउनु भएको थियो त त्यो के थियो त्यो कुरा?
त्यो त त्यति लामो 1-1.5 घन्टाको, अब कति 1.25 घन्टा बोलेको भाषणको श्रृङ्खला हो र ती ठाउँहरूले, ठाउँ विशेषले अब मान्छेलाई त्यस्तो चोट पुग्छ भन्ने मलाई लाग्दैन, किनभने मलाई पनि चोट पुग्दैन। ती त विभिन्न ठाउँहरू हुन् जहाँ निर्वाचन क्षेत्र लोकेटेड पनि छ। त्यसो भए कुनै प्रसङ्गमा भने विषय चाहिँ त्यो अस्मितासँग या इज्जतसँग कसरी जोडिन्छ थाहा भएन कि सरकारले सूचीकरण गर्न पर्यो। यस्ता यस्ता विषय चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीका प्राइभेट विषय हुन्, यसमा जनताले प्रश्न गर्न मिल्दैन, शब्द पनि उच्चारण गर्न मिल्दैन भन्न पर्यो। होइन भने त त्यो सामान्य बानेश्वर, कोटेश्वर होइन, चाबिल, बालकोट, भक्तपुर, किर्तिपुर भन्न नपाउने भने त होइन होला।
अगाडि ल्याऊ।
जस्तो तपाईँका पछिल्ला अभिव्यक्तिहरूमा चाहिँ राष्ट्रपतिलाई तपाईँले हिजै सभामा पनि भन्नुभयो, राष्ट्रपति वा उहाँको भूमिकाप्रति चाहिँ तपाईँले बारम्बार प्रश्न उठाउनु भएको छ, यसको पछाडि चाहिँ किन हो र त्यसलाई चाहिँ प्रतिशोधको रूपमा लिएको जस्तो पनि देखिन्छ राज्य पक्षबाट, तपाईँले कसरी हेर्नु भएको छ?
राष्ट्रपतिको भूमिकाका प्रति यहाँहरू सन्तुष्ट हुनुहुन्छ र नागरिक सन्तुष्ट हुनुहुन्छ? राष्ट्रपतिको दोहोरो भूमिका छ। उहाँलाई संविधानले संविधानको परिपालक, संविधानको संरक्षक, कानुनको परिपालक भन्छ र राष्ट्रपतिले गर्ने काम कानुन बमोजिमको मात्रै हुन्छ भनेर संविधानमा स्पष्ट किटान गरिएको छ। र मैले क्याटेगोरिकली जहिले पनि भन्ने गरेको छु कि लिगल पर्सनलाई कानुनले गर्नु भनेको मात्रै काम गर्नुपर्छ र नेचुरल पर्सनले कानुनले नगर्नु भनेको काम चाहिँ गर्नु हुँदैन, नगर्नु भनेका बाहेक सबै काम गर्नु त्यही कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूले चाहिँ त्यो राष्ट्रपतिले अब एउटा सन्तुलित कानुनको संरक्षण परिपालन गर्ने हिसाबले काम गर्नु भएन भन्ने कुराको उदाहरण त हामीले बुझिरहेछौँ, देखिरहेछौँ र त्यसको परिणाम भोगिरहेछौँ नि त।
ए छेके के गरेको थियो? हात उता, हात उता। ल ल ल ल।
आज हाम्रा सारा राष्ट्रको, जनताको, नागरिकको सबैको प्राथमिकता बदलिएको छ। यस बेला हामीले के काममा प्राथमिकता राख्नुपर्छ? हाम्रो महामारीको नियन्त्रणको कुरा होला, नागरिकलाई भ्याक्सिनको कुरा, भ्याक्सिन दिने कुरा होला, अनि त्यस पछाडि विकासको कुरा होला, पुँजीगत खर्च गर्ने कुरा होला, नागरिकको जीवनको सहजीकरणको कुरा होला। यी सबै कुरा त अहिले त कहाँ गए? भासभुस कसैलाई एउटा सनक दासलाई निर्वाचन चाहियो, उसको वरपर एउटा निर्वाचनको नामको एउटा नौटङ्की चलिरहेछ र हामीले संविधान र को संरक्षणको लागि र लोकतन्त्रको एउटा सही ट्र्याकमा लोकतन्त्र ल्याउन, कानुन संविधानलाई सही ट्र्याकमा ल्याउन, संसद विघटनको विरुद्धमा सडकमा छौँ। हेर्नुहोस्, आज प्राथमिकता यस्तो छ।
तपाईँ पनि एउटा गणतन्त्रको प्रतीक हुनुहुन्छ होइन, जस्तो 62-63को आन्दोलनमा राजतन्त्र अन्त्यको भूमिकामा हुनुहुन्छ, एउटा प्रतीकका रूपमा हुनुहुन्छ र स्वयं यहाँ राष्ट्रपति पनि एउटा गणतन्त्रको प्रतीकमा हुनुहुन्छ। यो दुई प्रतीकहरू कसरी टक्राउने अवस्था आएर तपाईँलाई समात्ने अवस्थासम्म सिर्जना भयो होइन? यो कतै न कतै यो दुईवटा पार्टीहरूको चिजले व्यवस्थामाथि खलबल पुर्याउँदैन भन्दिनँ।
अब हामीहरू गणतन्त्रको व्यवस्थाको पक्षमा लड्यौँ र सडकमै छौँ। जो बहुसङ्ख्यकको पक्षमा हुन्छ त्यो आवाजविहीनको आवाज बोल्ने कुरा हुन्छ। गणतन्त्रको प्रतीक राष्ट्रपति पद धारणा गर्ने व्यक्तिले आफूलाई निरङ्कुश शैलीमा प्रस्तुत गरेर राजतन्त्रकालीन भत्ता अभ्यास गर्न लाग्यो भने गणतन्त्रका पक्षहरूको बिचमा, थियौँ भन्नेहरूको बिचमा पनि यस्तो टकराव हुन्छ। अहिले भएको त्यही हो। जो गणतन्त्रको प्रतीकको हिसाबले शीतल निवासमा रजगज गरिरहेछन् ती मान्छेहरू, ती व्यक्ति हो नि, त्यो व्यक्ति राष्ट्रपति पो संस्था भयो। त्यो व्यक्ति चाहिँ जब राजतन्त्रकालीन भत्ता अभ्यास गर्छ नि, अनि त्यसपछि यस्तो टकराव हुनु अनिवार्य थियो। जस्तो सरकारले नै ल्याएको नीति कार्यक्रममा चाहिँ मेरो सरकारको सम्बोधनदेखि कारगेटदेखि लिएर अनि त्यस पछाडि सब के भन्छ अरे यो पुरै सडक जाम गरेर सवारी चलाउने कुराहरूदेखि लिएर प्रहरीको तालिम केन्द्रलाई विस्थापन गरेर राष्ट्रपति कार्यालयमा हेलिप्याडदेखि सुविधा सम्पन्न तपाईँको के युरोप अमेरिकाका राष्ट्र प्रमुखहरूको पनि त्यो खालको वैभवको कुरा हामी देख्दैनौँ। किनभने मैले देखेको तपाईँको युरोपका कतिपय मुलुकका राजदरबारको पेटीबाट ट्राम हिँडिरहेको पनि देखिन्छ। जुन खालको यस्तो भद्दा अभ्यास गरिन्थ्यो त्यो चाहिँ जनतालाई मन परेको थिएन। र पछिल्लो चरण चाहिँ प्रधानमन्त्रीको कदमको सारथीको हिसाबले, उहाँको एसिस्टेन्टको हिसाबले, उहाँले जुन मतियारको हिसाबले काम गर्नुभएको छ त्यो त अवश्य पनि प्रश्न उठ्छ नि। राजतन्त्रमा राजाका बारे प्रश्न उठ्यो भने गणतन्त्रमा गणतन्त्रको विरुद्धमा जाने व्यक्तिको बारेमा प्रश्न त उठिहाल्छ नि।
अब तपाईँको यो चर्चा चाहिँ तपाईँलाई समातिँदैछ या हुन्छ यस पुलिसले नियन्त्रणमा लिँदैछ भन्ने चर्चाहरू सानोतिनो खबरहरू त आइरहेको थियो। अब के गर्नुहुन्छ तपाईँ? गिरफ्तारी दिनुहुन्छ या अब यसको के अरू के हुन्छ?
अब राज्यले नागरिकलाई नियन्त्रणमा ल्याउन त सक्छ उहाँहरूले चाह्यो भने, बिना कारण पनि 24 घन्टा थुन्न सक्नुहुन्छ। तर यो राजनीतिक मुद्दा भएको कारणले उहाँले कारणसहित पुर्जीसहित आउनुभयो भने मैले गिरफ्तार दिनुपर्छ, अदरवाइज आइदिनुहोस् भन्ने कुराले त
तपाईँलाई आइदिनुहोस् चाहिँ भन्दै हुनुहुन्छ।
तपाईँलाई यसो, तपाईँलाई सम्पर्क चाहिँ प्रशासनको मान्छेहरूले गरेका छन् कि छैनन्? पुलिस प्रशासन अथवा सरकारको मान्छेहरूले यो विषयलाई
सरकारको भन्दा पनि अब
पुलिस प्रशासनले केही भनेको छ कि छैन तपाईँलाई?
पुलिस प्रशासनले केही भनेको छ कि छैन तपाईँलाई?
होइन, उहाँहरूले तपाईँप्रति सोधपुछ छ, आइदिनु होला भन्नुभएको छ।
तपाईँ जानुहुन्छ जानुहुन्न त?
कसले भन्नुभयो? जान्नुहुन्छ कि जान्नुहुन्न?
होइन, एसएसपी दीपक थापाले नै फोन गर्नुभएको थियो। अब मैले भने, अब मैले त राजनीतिक मुद्दा हो, यो कानुनी मुद्दा पनि होइन, त्यसै हामी त सडकमै लडिरहेछौँ, यसको प्रतिवाद त गरि नै हालिन्छ। तर कुरा रह्यो लिगल पनि हो, राज्यले आफूसँग हुँदै नभएको अथोरिटी पनि त प्रयोग गर्नु भएन। त्यस कारण पुर्जी पक्राउ पुर्जी जारी गर्नुहोस्, आउनुहोस्, राज्यले नियन्त्रणमा ल्याउने, अनुसन्धान गर्ने, मुद्दा लाउने, जे नि गर्न सक्छ।
जस्तो राजनैतिक अभिव्यक्तिको विषयमा
तपाईँलाई अहिलेसम्म प्रहरीले चाहिँ पक्राउ पुँजी दिएको छ कि छैन?
छैन,
अहिले चाहिँ सादा प्रहरी चाहिँ बाहिर दिक्कै बाक्लो उपस्थितिमा देखिन्छ। तपाईँलाई अहिलेसम्म केही सूचना दिएको छ कि छैन? तपाईँलाई हामीले पक्राउ एरेस्ट गर्न आयौँ भनेर जानकारी छ कि छैन?
जानकारी छ, तर उहाँहरूले मलाई फर्मल्ली यहीँ आउनुभएको साथीहरू त बाहिर हुनुहुन्छ, मसँग भेट पनि भएको छैन, बाहिर मात्रै देखाएको छु मैले।
जस्तो यो राजनैतिक अभिव्यक्ति वा भाषणहरूमा प्रयोग हुने साङ्केतिक शब्दहरूलाई लिएर अहिले राज्यले चाहिँ जसरी भनौँ न तपाईँलाई चाहिँ प्रहरी नै पठाएर चाहिँ पक्राउ गर्न खोजेको जस्तो देखिन्छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ यो भाषा प्रयोगमा वा अभिव्यक्ति स्वतन्त्रताको विषयमा?
यो लोकतन्त्रको उपहास हो। लोकतन्त्रमा सबै जवाफदेही हुनुपर्छ कि नागरिक जवाफदेही हुने, शासक चाहिँ सर्वसत्तावादी, तानाशाही र अनुदार जवाफदेहीविहीन हुने भन्ने होइन।
ओहो, क्यामेरा धेरै अगाडि आयो कान्तिपुर।
हामी पनि हाम्रा अभिव्यक्तिहरूमा शीलता हुनु पर्यो, जवाफदेहिता हुनु पर्यो, नागरिकको पनि हुनुपर्छ। नागरिकको भन्दा ज्यादा त नागरिकको ट्याक्स पेयरबाट वेतन खाने शासकहरूको चाहिँ अझ ज्यादा जनताप्रति उत्तरदायी हुनुपर्ने होइन र? प्रधानमन्त्री खड्गप्रसाद ओलीले जनताप्रति संसदद्वारा उत्तरदायी हुनेछु भनेर खाएको कसम होइन र? अनि त्यसका प्रति उहाँहरू चाहिँ उदार हुनु नपर्ने, जवाफदेही हुनु नपर्ने, अनि नागरिकहरूले चाहिँ सडकमा विद्रोहको भाषा पनि बोल्न नपाउने भने त हुँदैन होला नि त।
यहाँले मैले
जस्तो तपाईँले जस्तै गोर्खामा केही हप्ता मात्रै अगाडि मात्रै गोर्खामा बोलेको अभिव्यक्तिलाई लिएर चाहिँ अहिले सादा प्रहरीले चाहिँ अनुसन्धान टोलीले तपाईँलाई चाहिँ सोधपुछको लागि भनेर चाहिँ बोलाइसकेको अवस्था छ। तपाईँ चाहिँ त्यहाँ जान अस्वीकार गर्नुभएको छ। अहिले तपाईँलाई चाहिँ त्यो अभिव्यक्तिप्रति चाहिँ आफूलाई कसरी प्रस्तुत गर्नुभएको छ अथवा के लागिरहेछ? राज्यले यसरी तपाईँलाई चाहिँ एट्याक गरिरहेछ, तपाईँलाई चाहिँ हिरासतमा लिन खोजिरहेछ, यसलाई कसरी लिनुभएको छ?
सायद यो विषय मलाई त्यति स्पष्टीकरण दिइरहनु पर्छ जस्तै लाग्दैन र यो म कसरी ल्याएको छु भन्नु पनि कसरी ल्याएको छु यी भनिरहेको छु। गोर्खा पछाडि म सिन्धुली गएँ, फेरि गोर्खा पछाडि पनि म यो एक हप्ताको फेरि बाहिरै भ्रमण गरेरै हिजो बिहान मात्रै काठमाडौँ आएको। त्यस कारण यो त फेरि गोर्खापछि पनि दर्जन ठाउँमा म बोलिसकेँ। अब यसमा कति धारणा त्यही बनाइरहनु बेकार
अनि यहाँले मैले कसैलाई पनि चोट पर्ने गरी बोलेको छैन भन्नुभएको छ होइन? त्यसो भने तपाईँमाथि किन सबैले यो तारो बनाएका होलान् त?
यो तानाशाहहरू ढल्ने बेला यस्तै हुन्छ कि प्वाख आउँछ, कमिलाको पनि भन्ने एउटा चलन छ नि, त्यस्तै हो। सानसाना इस्यु नन इस्युलाई इस्यु बनाइन्छ, यो कुनै पनि मुद्दै होइन, एउटा राजनीति हो। हामी चाहिँ प्रतिगमन गर्नुभयो प्रधानमन्त्रीले र राष्ट्रपति त्यसको मतियार हुनुभयो भनेर सडकबाटै ललकारेर लडिरहेछौँ नि त, घोषित हो नि त हाम्रो दलको कार्यक्रम त। त्यो दलको सदस्य भए बापत मैले अभिव्यक्ति गरेँ, सबै मान्छेले मञ्चमा बसेर त्यत्तिकै कुरा गर्ने अभिव्यक्त गर्ने मौका पनि हुँदैन, आफ्नो ढङ्गले त सबैले गरिरहेछौँ त।
जस्तो 62-63को आन्दोलनपछि यसरी प्रहरी पठाउने, पक्राउ गर्ने वा राजनैतिक मुभमेन्टमा त्यस्तो घटनाहरू भएका थिएनन्, सायद तपाईँ पनि त्यसपछिका केसमा यस्तो अवस्थामा पर्नुभएको थिएन होला। अहिले चाहिँ कस्तो महसुस हुँदो रहेछ, प्रहरी बाहिर आउँदा, परिवारभित्र आउँदा कस्तो लाग्दो रहेछ?
अब खोसिसकेको हो कि व्यवस्था भन्ने लाग्यो।
यो अहिले तपाईँ त जस्तो प्रतिनिधि सभा विघटन भएपछि त देशव्यापी रूपमा घुम्नुभएको छ नि त, धेरै ठाउँमा जानुभएको छ, हामीले तपाईँका भाषण पनि ठाउँ ठाउँमा सुनेका पनि छौँ, कस्तो पाउनुभएको छ, जनताको धारणा के छ?
यसमा चाहिँ मैले तल जाँदाखेरि भेटेको खालि पार्टीको स्थानीय नेताहरू सदस्यहरूलाई मात्रै होइन, मैले व्यवसायी साथीहरू, युवा साथीहरू, उद्यमीहरू, गरिखाने समुदाय, मैले फोटो पनि सिम्बोलिक हिसाबले हालिरहेको हुन्छु जसलाई जसलाई भेटेको छु सोसल मिडियामा। उहाँहरूले के भन्नुहुन्छ भने नेकपाको लागि यो अवसर थियो, यो ऐतिहासिक अवसर हो र यो न भूत न भविष्य हो, किनभने यस्तो चाहिँ हुने कुरै थिएन। तर अहिले आएर के भयो भने अब अनि त्यस पछाडि अब त्यो त हाम्रो खड्गप्रसाद ओली र विद्या भण्डारी मिलेर गरेको कदमले त हामी 50 वर्ष धकेल्यौँ। तर राजनीतिमा खड्गप्रसाद ओली प्रधानमन्त्री यो एउटा पात्रको विषय नै होइन। मैले हिजो पनि भनेको थिएँ, दुईजना पार्टीका अध्यक्षहरूलाई पनि यसको जवाफ दिनुपर्छ भनेर भनेको थिएँ कि यो प्रवृत्ति हो। गणतन्त्रमा पनि यसरी यस्तै व्यक्तिहरूले पटक पटक व्यवस्थाका माथि यो खालको कुरा गर्ने अवस्था आयो भने त यो प्रवृत्ति हो। यो त हामीले त 7 सालदेखि यो गरिरहेछौँ नि, यो त गरिरहने गरिरहने नै हुने भयो नि त। त्यसकारण यो प्रवृत्तिको अन्त्यको लागि हामी के गर्छौँ, यो चाहिँ महत्त्वपूर्ण कुरा हुने भयो कि।
हुन्छ, हस्, हाम्रो हस्, thank you very much.
तपाईँले पार्टीसँग केही राय लिनु भएको छैन यस विषयमा? यो तपाईँलाई जुन खालको
अहिले रामकुमारी झाँक्रीको घर बाहिर नेकपाका नेता कार्यकर्ताहरू आएर नाराबाजी गरिरहनु भएको छ। उहाँहरूले हामी तपाईँलाई देखाउँछौँ, घर बाहिर नेता कार्यकर्ताहरूले अहिले नाराबाजी गरिरहेका छन्। हामी तपाईँलाई घर बाहिरको दृश्य पनि देखाउन गइरहेका छौँ। प्रहरीले रामकुमारी झाँक्रीले गोर्खामा दिएको एउटा अभिव्यक्तिलाई लिएर प्रहरीका एसएसपी दीपक थापाले उहाँलाई खोजिरहेको भनेर जानकारी दिनुभयो र त्यसरी प्रहरीले खबर गरिसकेपछि अहिले प्रहरी उहाँको घर बाहिर आएको छ र प्रहरीले खोजिरहेको अवस्थामा नेकपाका नेता कार्यकर्ताहरू चाहिँ यहाँ घर बाहिर आएर नाराबाजी गरिरहनु भएको छ। हामी देखाउँछौँ अहिले प्रहरीको डफा पनि उहाँको घर बाहिर आइसकेको छ। प्रहरीको एउटा डफा नै आइसकेको छ भने विद्यार्थीहरूको एक डफा पनि आइसकेको छ। उहाँको घर बाहिर यसरी प्रहरी आएको छ रामकुमारी झाँक्रीलाई पक्राउ गर्नका लागि। यो रामकुमार झाँक्रीको बानेश्वरको शङ्खमूल स्थित निवास हो र निवास बाहिर यसरी प्रहरीको ठुलो सङ्ख्यामा तैनाथी छ र प्रहरी आएसँगै यहाँ नाराबाजी पनि भइरहेको छ।
बिस्तारै स्थानीयहरू पनि जम्मा हुन थालेका छन् यो ठाउँमा। यहाँ प्रहरी छन् र यो शङ्खमूल स्थित रामकुमारी झाँक्रीको निवास बाहिरको दृश्य हो र यहाँ अहिले नेकपाका नेता कार्यकर्ताले नाराबाजी गरिरहेका छन्। यहाँ उहाँको घर बाहिर एउटा दङ्गा प्रहरी पनि आएको छ। केही समय अगाडिसम्म सादा पोसाकका प्रहरी मात्रै आएका थिए, अहिले भने प्रहरीको पनि बाक्लो उपस्थिति छ। प्रहरीका एसएसपी दीपक थापाले रामकुमारी झाँक्रीलाई उहाँलाई सोधपुछ गर्नु छ, तपाईँ प्रहरी कार्यालय आउनुहोस् भनेर जानकारी दिएको भनेर उहाँले भर्खरै पत्रकारहरूलाई जानकारी गराउनु भयो। र प्रहरी घरको ठिक गेट बाहिर यसरी नाराबाजी चलिरहेको छ भने बाहिर प्रहरी र ठुलो सङ्ख्यामा सञ्चारकर्मीहरू पनि अहिले उपस्थिति भएका छन्। गेटबाट प्रहरी प्रवेश गर्न सक्ने जसरी यसरी प्रहरीको यसरी तपाईँहरू देख्न सक्नुहुन्छ, प्रहरी घरभित्र प्रवेश गर्ने प्रयास को लागि अगाडि बढिरहेको छ। प्रहरीको इन्सपेक्टरको कमान्डमा यहाँ प्रहरी आएको छ, नाराबाजी भइरहेको छ विद्यार्थीहरूको भने प्रहरीहरू डिएसपीसम्म पनि यहाँ आएको खबर छ। प्रहरीले दङ्गा प्रहरीलाई तयार हुन निर्देशन।
घर आउनु पर्यो ल।
दाइ, ओ रोशन दाइ, त्यो मेरो मेमोरी कार्ड दिनु न। त्यो
मैले लाइभ गरिरहेको छु, हेर लाइभ गरिरहेको
प्रहरीहरू तैनात गर्न भनेर यहाँ निर्देशन दिने काम भइरहेको छ।
छु। घरमा हो म त
यहाँ
हजुर
यो रामकुमारी झाँक्रीको निवास हो, शङ्खपुलमा रहेको छ
ठाउँमा आएको अहिले हाम्रो बाहिर नाराबाजी गरिरहेको पुलिसहरू बाहिर छ सबै ड्रेसमा सबै मिडियाहरू प्रेस मिट भइसकेको छ।
र यहाँ गेटमा नाराबाजी भइरहेको छ।
अनि बाहिर चाहिँ यहाँ नाराबाजी गरिरहेको छ साथीहरू। लान्छ लान्छ। होइन त्यहाँ सबै तयारी गरिरहेको छ। ऊ मन्दिर प्रदक्षिणको गेट हान्नलाई जोगिन्द्र बन्दीहरू तयारी अब ठाकुरहरू लगाउनु भएको छ।
यो तपाईँहरू सुन्न सक्नुहुन्छ, नाराबाजी भइरहेको छ।
म लाइभ गरिरहेको छु हेर्नु न।
प्रहरीले माइकिङको तयारी गरिरहेको छ।
नेकपाका नेता कार्यकर्ताहरूको आउने क्रम पनि जारी छ भने प्रहरी पनि तयार भएको अवस्थामा छ। प्रहरीको दङ्गा नियन्त्रण। रामकुमारी झाँक्रीलाई उनले गोर्खामा दिएको धारणालाई लिएर अहिले प्रहरीले पक्राउ गर्न खोजिरहेको छ। गोर्खामा उनले राष्ट्रपतिका विषयमा दिएको टिप्पणीको विषयमा प्रहरीले उनलाई बुझ्न आउन भनेर भनेको थियो। हिजो मात्रै पनि रामकुमारी झाँक्रीले नेकपाको सभामा आफूले बोल्न पाइन्छ भन्दै कालो टेप लगाएको टेप निकालेर प्रदर्शन गरेकी थिइन्। उनले प्रतिक्रमण विरुद्धको प्रतिक्रमण मुर्दाबाद लेखिएको कपडा लगाएकी थिइन् र त्यो फुकालेकी थिइन्। तपाईँहरूले हिजोको सभाको भिडियो हाम्रो सेतो पार्टीको फेसबुक पेजमा पनि देख्न सक्नुहुन्छ। र त्यो प्रहरीले उनलाई खोजेको भनेर प्रहरीका एसपी दीपक थापाले बताएपछि अहिले उनलाई उनी घरभित्र छिन् भने प्रहरी अहिले भित्र छिर्ने प्रयासमा लागेको छ। तपाईँ देख्न सक्नुहुन्छ प्रहरी अहिले भित्र छिर्न खोजिरहेको छ, फेरि प्रयास गरिरहेको छ। रामकुमारी झाँक्रीको तर्फबाट सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिटको तयारी भइरहेको सूचना पनि हामीलाई पाएको छ। प्रहरी र अहिले प्रहरी र यहाँ नेकपाका उपस्थित नेता कार्यकर्ताबीच यहाँ अहिले ठेलमठेलको स्थिति बनेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो रामकुमारी झाँक्रीको शङ्खमूल स्थित निवासको गेटमा हो। प्रहरीले पनि उनलाई पक्राउ गर्नलाई प्रयास गरेको थियो। सञ्जीव, यहाँको तिमी के गर्नु, यो भिजुअल उसले सबिन दाइले पठाउँछन्। तिमी रामकुमारी झाँक्री कहाँनिर छन् त्यहाँनिर गएर बस न, फोटो राम्रो हुन्छ। रामकुमारी झाँक्री भएको ठाउँभित्र उहाँको परिवार र यहाँ गेट हो, अहिले गेट लगाउने तयारी भइरहेको छ। रामकुमारी झाँक्रीको बहिनी जस्तो देखिनुहुन्छ। गेटमा अहिले सर्वोच्च अदालतमा पनि बन्दी प्रत्यक्षीकरणको यहाँ रामकुमारी झाँक्रीको निवासमा बाहिर प्रहरी गेटबाट भित्र छिर्ने प्रयास गरिरहेको छ भने भित्रको चेन गेट लगाउने तयारी परिवारका सदस्यहरूले गरिरहनु भएको छ। रामकुमारी झाँक्रीले आफ्ना छोरालाई पनि केही बेर अगाडि अनलाइनका क्लास लिइरहेका थिए। उनले आफ्ना छोरालाई पनि नडराउन भनेर भनिरहेकी थिइन्। केही बेर अगाडिसम्म पनि उनको छोरा आरबलाई नडराउन भनेर भनिरहनु भएको थियो। यो उहाँको गेटको अवस्था हो, तपाईँ देख्न सक्नुहुन्छ। बाहिर भने नेकपाका नेता कार्यकर्ताले प्रहरीलाई एक स्टेप तल पछाडि पारेका छन् भर्खरै मात्रै। यहाँ नेकपाका नेता कार्यकर्ता भने प्रहरी पनि बाक्लो सङ्ख्यामा उपस्थित छ। रामकुमारी झाँक्रीले प्रहरीलाई जवाफमा यो राजनैतिक मुद्दा भएको भनेर बताएकी थिइन्। यसअघि नै यसलाई राजनैतिक मुद्दा भएको भनेर बताएकी थिइन्। तपाईँको उनलाई पक्राउ गर्नका लागि वा प्रहरीले सोधपुछ गर्नु छ, तपाईँ आउनुहोस् भनेर साइबर ब्युरोले बोलाइसकेपछि उनले चाहिँ यो राजनैतिक मुद्दा हो, हामी त सडकमा बोलिरहेका छौँ सधैँ भनेर जवाफ दिएकी थिइन्। हातको साङ्लो बनाएर यहाँ प्रहरीलाई रोक्नलाई गेटमा रोक्ने प्रयास भइरहेको छ। रामकुमारी झाँक्री यहाँ अहिले रामकुमारी झाँक्री आउनुभएको छ। उहाँलाई विभिन्न नेकपाका नेताहरूले फोन गरिरहनु भएको छ।
राम कुमारी झाँक्री घरभित्र छिन्, बाहिर
तपाईँलाई पक्रिनलाई यहाँनिर आइरहेको छ, यसमा केही त बताइदिनुहोस् तपाईँले। अलिकति अगाडि आइदिनुहोस्, थोरै अगाडि आइदिनु, थोरै अगाडि आइदिनु। होइन, तपाईँले दिनुभएको शब्दको लागि, तपाईँले दिनुभएको शब्द राष्ट्रपतिको शब्दको लागि यहाँनिर आइरहेको छ, के बताइदिनुहोस् तपाईँले। होइन, तपाईँ के हुनुहुन्छ, जानुहुन्छ कि यसको विरोध गर्नुहुन्छ, के गर्नुहुन्छ? होइन, तपाईँले दिनुभएको शब्दप्रति आपत्ति जनाएको हो अथवा के हो? तपाईँ के भन्नुहुन्छ? के भन्नुहुन्छ? होइन, हामी केही छुटेकाहरू पनि छौँ नि।
मिडियाको बाक्लो उपस्थित छ, प्रहरीहरू पनि यहाँ छन् भन्ने नाराबाजी पनि भइरहेको छ। राम कुमारी झाँक्री आफ्नो निवास गेटको ठिक अगाडि उभिरहनु भएको छ। उहाँको परिवारको सदस्यहरू हुनुहुन्छ यहाँ। प्रहरीको सङ्ख्या पनि थपिएको छ र भर्खरै प्रहरीको सङ्ख्या पनि बढेको छ भने नेकपाका नेता कार्यकर्ताहरू पनि जम्मा हुने क्रम जारी छ। नेकपाका नेता कार्यकर्ताहरू राम कुमारी झाँक्री यसरी गेटबाट बाहिर हेरिरहनु भएको छ। बाहिर नाराबाजी भइरहेको छ। प्रहरी पनि पक्राउ गर्ने पूर्ण तयारीमा देखिन्छ। माइकिङ गर्ने तयारी प्रहरीको यहाँ देखिन्छ भिडलाई हट्नका लागि। अहिलेसम्म आफूले पक्राउ पुर्जी नपाएको भनेर जानकारी राम कुमारी झाँक्रीले दिनुभएको छ। प्रहरीहरू पनि सरसल्लाह गरिरहेका छन् त्यहाँ।
प्रहरीको बाक्लो उपस्थिति बाहिर छ भन्ने नेकपाका नेता कार्यकर्ताहरू पनि यहाँ नाराबाजी गरिरहेका छन्। रामकुमारी झाँक्री गेट घरभित्रै छिन्, उनलाई विभिन्न नेकपाका नेताहरूले फोन गरिरहेका छन्। रामकुमारी झाँक्रीलाई पक्राउ गर्न प्रहरीको ठुलो सङ्ख्या अहिले तैनात भइसकेको छ उनको निवास बाहिर। यो काठमाडौँको र शङ्खमूल स्थित उनको निवास बाहिरको अवस्था तपाईँले देखिरहनु भएको छ। रामकुमारी झाँक्री घरभित्र छिन्, प्रहरीको ठुलो सङ्ख्या बाहिर छ भने मिडियाको कर्मीको पनि ठुलो सङ्ख्या छ। गेटमा प्रहरीहरू पुग्न लागेका छन्। प्रहरीहरूको सङ्ख्या गेटतर्फ आएपछि धकेला धकेलको अवस्था बनेको छ। ए भिडभाड भर्खरै यहाँ एकजनाले प्रहार गरिसक्यो, एकजनालाई माथि कुटपिट भइरहेको छ त्यहाँ देख्न सक्नुहुन्छ। एकजना सम्भवतः प्रहरी नेकपाका नेता कार्यकर्ताले कुटपिट गरिरहेका छन् र प्रहरीले अहिले भिड नियन्त्रणमा लिने कोसिस गरेको छ। एकजना सादा पोसाकका प्रहरी गेटतर्फ अगाडि बढ्दै थिए। त्यसै क्रममा रामकुमारी झाँक्री यति बेला मिडियामा बोलिरहेकी थिइन् र प्रहरी अहिले पछि हटेको छ। एकजनालाई त्यहाँ एकजना सादा पोसाकका प्रहरी घाइते भएका छन् नेकपाका नेता कार्यकर्ताबाट कुटपिटबाट। एकजना प्रहरी पनि गेटतर्फ अगाडि बढ्यो। प्रहरीले माइकिङ गरिरहेको छ। प्रहरीले यो बन्द गर्न भनेर माइकिङ प्रहरीले
कसले हानेछ र कतै कसले हानेछ र कतै पुगेर हानेछ?
माइकिङ गरेको छ। हजुर, एकजना घाइते पनि भएका छन् यहाँ भर्खरै। उनी प्रहरीका व्यक्ति हुन सक्छन् भन्ने छ। सादा पोसाकको प्रहरीको सङ्ख्या पनि यहाँ खटाइएको थियो र नेकपाका नेता कार्यकर्ता पनि आउने क्रम जारी छ। रामकुमारी झाँक्रीको गेट बाहिरको दृश्य हो यो। प्रहरीको र प्रदर्शन गरिरहेका उनलाई पक्राउबाट रोक्नका लागि उपस्थित भएका नेता कार्यकर्ता नाराबाजी गरिरहेका छन्। रामकुमारी झाँक्री टेलिभिजनहरूलाई यहाँ गेटको भित्रबाट अन्तर्वार्ता दिइरहेकी छिन्।
भइरहेको छ यति बेला। उहाँ हुनुहुन्छ, उहाँको निवासमा हुनुहुन्छ।
माइकिङ गरिरहेको छ अहिले। प्रहरी अगाडि बढ्ने तयारीमा छ अहिले। घरतर्फ अगाडि बढिरहेको छ प्रहरी।
अहिले तपाईँलाई सादा प्रहरी युनिफर्मको ड्रेसमै प्रहरीहरूले लिएर आइरहेको छ।
रामकुमारी झाँक्रीले अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्दै हुनुहुन्छ।
सोधपुछ गर्नु छ भनेको छ, अब आउनुहोस् त भनेको छैन, लिन चाहिँ आएको छ। मेरो भेट भएको छैन अहिले, उहाँहरूसँग मेरो भेट भएको छैन नि त, म भित्र छु। 11:30। उहाँहरूले उतैबाट दिएको समाचार हो, मैले कसैलाई पनि केही भनेको छैन। अब कानुन बमोजिम आएका राज्यको आदेश हो, मान्नुपर्छ मैले पनि होइन। अब कानुन गैर कानुनी हिसाबले जाउँ भन्दैमा म जाँदिनँ।
रामकुमारी झाँक्रीले गैर कानुनी हिसाबले जाउँ भन्दा आफू जाने अवस्था नरहेको भनेर प्रतिक्रिया दिनुभएको छ भर्खरै। उहाँलाई प्रहरीले सोधपुछ गर्नु छ भनेर भनेको, तर अझैसम्म पक्राउ पर्ची नदिएको भनेर उहाँले जानकारी दिनुभयो। प्रहरीले रामकुमारी झाँक्रीको निवासबाट हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। रामकुमारी झाँक्रीले गोर्खामा दिएको एउटा अभिव्यक्तिलाई लिएर उनलाई प्रहरीको साइबर ब्युरोले बोलाएको थियो। प्रहरीका एसपी दीपक थापाले उनलाई लिनका लागि भनेर सोधपुछ छ, तपाईँ आउनुहोस् भनेर भनेपछि उनलाई लिन यहाँ प्रहरी आएको छ र प्रहरीको ठुलो सङ्ख्यामा तैनाथी पनि छ। बाहिर एकजना यहाँ केही बेर अगाडि भएको झडपमा घाइते पनि हुनुभयो भने नेकपाका नेता कार्यकर्ताले अहिले नाराबाजी गरिरहेका छन्। यो रामकुमारीको शङ्कमलको घर बाहिरको दृश्य हो र भित्र रामकुमारी झाँक्री अघि बोलिरहेकी थिइन्, तपाईँले देख्नुभयो। र बाहिर ठुलो सङ्ख्यामा प्रहरीको पनि तैनाथी छ, महिला प्रहरी छ, सादा प्रहरी पनि उपस्थित छन् भने ठुलो सङ्ख्यामा सञ्चारकर्मीहरू पनि उपस्थित रहेका छन्। नाराबाजी भइरहेको छ। यो रामकुमारी झाँक्रीको घर बाहिरको दृश्य हो। ठुलो सङ्ख्यामा प्रहरी पनि तपाईँले देख्न सक्नुहुन्छ।
राम कुमारी झाँक्री घरभित्र छिन्। नेकपाकी नेत्री राम कुमारी झाँक्रीको घर बाहिरको दृश्य हो। प्रहरी उनलाई पक्राउ गर्न यहाँ आएको छ। प्रहरीको उपस्थिति तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै नेकपाका नेता कार्यकर्ताले उनलाई पक्राउ गर्नबाट रोक्नका लागि गेट बाहिर नाराबाजी गरिरहेका छन् र उनीहरूले प्रहरीलाई गेटमा आउनुबाट रोकिरहेका छन्। राम कुमारी झाँक्रीको घर बाहिरको दृश्य हो, तपाईँले देखिरहनु भएको छ। यो शङ्खमूल स्थित निवासको दृश्य हो र नेकपाका नेता कार्यकर्ताले नाराबाजी गरिरहेका छन् भने प्रहरी उनलाई पक्राउ गर्नका लागि आइसकेको छ। गोर्खामा दिएको भनेको एउटा अभिव्यक्ति जसमा उनले केपी ओली र विद्या भण्डारीको मिलोमतोमा प्रतिनिधि सभा विघटन भएको भन्ने खालको आरोप उनले लगाउने गरेकी छिन् र प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरिसकेपछि उनका अभिव्यक्ति राष्ट्रपतिको कदमका विरुद्धमा अभिव्यक्ति दिँदै आएकी छिन्। खुला मञ्चबाट पनि उनले राष्ट्रपतिको कदमको विरुद्धमा अभिव्यक्ति दिएकी थिइन् र आफूले बोल्न पाइन्छ भन्दै कालो टेप टाँसेर प्रदर्शन गरेकोमा कालो टेप निकालेर फुकालेकी थिइन् र अहिले उनलाई प्रहरीले यही विषयमा सोधपुछ गर्नु छ भन्दै बोलाएको र ठुलो सङ्ख्यामा प्रहरी अहिले उनको घर बाहिर उपस्थित भएको अवस्था छ। तपाईँले प्रत्यक्ष देख्न सक्नुहुन्छ। राम कुमारी झाँक्रीले कानुनसम्मत रूपमा आएदेखि गिरफ्तारी दिने भनेर पनि बताएकी थिइन् केही बेर अघिको पत्रकार सम्मेलनमा र अहिले उनको परिवारजन सरसल्लाह गरिरहनु भएको छ। उनको परिवारजन सरसल्लाह। सञ्जीव, राम कुमारी झाँक्रीले यहाँ सम्बोधन गर्ने तयारी गरिरहेकी छिन्। राम कुमारी झाँक्रीले नाराबाजी गरिरहेका नेता कार्यकर्ताबारे यहाँ बाहिर ठुलो सङ्ख्यामा प्रहरी उपस्थित छ।
बसेर खिच्नु होला। रामकुमारी झाँक्रीले यहाँ सम्बोधन गर्ने, आफ्नो पक्षमा नाराबाजी गरिरहेका नेता कार्यकर्तालाई सम्बोधन गर्ने तयारी गरिरहेकी छिन् र उनले प्रहरी अहिले उनको घरतर्फ अगाडि बढेको छ। उनको सम्बोधन अघि नै प्रहरी घरतर्फ अघि बढिसकेको देख्न सक्नुहुन्छ तपाईँले। रामकुमारी झाँक्री गेटमै छिन्। प्रहरी अहिले गेटमा आइसकेको छ रामकुमारी झाँक्रीको गेट छेउमा। प्रहरी घरभित्र प्रहरीभित्र छिरेको छ। प्रहरीका एसपी साहब भित्र छिर्नु भएको छ रामकुमारी झाँक्रीसँग कुराकानी गर्नका लागि। ल, प्रहरी पक्राउ पुर्जी नपाएको बताएका थिए रामकुमारी झाँक्री। अहिले प्रहरीले पक्राउ पुर्जी प्रहरीसँग उनले छलफल गर्न चाहेकी छन्। प्रहरीको एसपी यहाँभित्र छिरिसकेका छन्। प्रहरीका डिएसपी छन्। हजुर, रामकुमारी झाँक्रीले गिरफ्तारी दिनुभएका छन्। तपाईँ देख्नुहुन्छ प्रहरी उनीसँग कुराकानी गर्नका लागि घरभित्र आइसकेको छ र रामकुमारी झाँक्रीले अब गिरफ्तारी दिने तयारी गरेकी छिन्। उनले प्रहरीसँग केही कुराकानी गर्न खोजेकी छिन्। आफू प्रहरीमा जाने भनेर उनले कुराकानी गर्न खोजिरहेकी छिन्। कसरी जाने भन्ने बाहिर नाराबाजी भइरहेको छ। भित्र प्रहरीका डिएसपी प्रवेश गरेका छन् र रामकुमारी झाँक्रीसँग कुराकानी गर्दैछन्। रामकुमारी झाँक्रीले गिरफ्तारी दिने भनेर भनेकी छिन्। प्रहरीले पक्राउ पुर्जी बुझाएपछि सम्भवतः उनी प्रहरीसँगै वा छुट्टै सवारी साधनमा प्रहरी चौकी जाने तयारी गरिरहेकी छिन्। रामकुमारी झाँक्री 62-63 सालको आन्दोलनपछि विद्यार्थी आन्दोलनको नेतृत्व गर्दै चर्चामा आएकी थिइन्। त्यति बेला रक्ताम्य भएको उनको फोटो, टाउकोबाट रगत भएको फोटो पनि त्यति बेला निकै चर्चित बनेको थियो।
कुरा भनिदिनु।
र अब थप जानकारी हाम्रो साथी सञ्जीव बगालले दिनुहुन्छ।
अहिले नेकपा केन्द्रीय सदस्य एवं प्रतिनिधि सभाकी विघटित सांसद रामकुमारी झाँक्रीसँग छलफल गर्नका लागि प्रहरी अधिकारी उहाँको फ्ल्याटमा छिरेको छ र अहिले उहाँहरूसँग बिचमा कुराकानी भइसकेपछि यसअघि रामकुमारी झाँक्रीले आफ्ना समर्थकहरूसँग छलफल गरेर कुराकानी गरेर उहाँले चाहिँ गिरफ्तारी दिने भनिसक्नु भएको छ। खालि अब कसरी दिने, उहाँका समर्थकहरूले उहाँको गिरफ्तारी चाहिँ समर्थकहरूसँगै हिँडेर गएर प्रहरीमा जानकारी दिने भनेर भनिरहेका छन् भने अर्कोतिर फेरि प्रहरीको भ्यानमै जाने र सँगै जाने कि भनेर पनि उनीहरूले सुझाव दिइरहेका छन्। सम्भवतः उहाँले एकछिनपछि रामकुमारी झाँक्रीले यहाँ आफ्ना समर्थकहरूलाई केही बेर आफ्नो धारणा राखेर अनि मात्रै गिरफ्तारी दिने भनेर पनि छलफल गरिरहेकी छन्। अहिले उनको निवास बाहिर उनका समर्थकहरूको भिड लागिरहेको छ, उनीहरूले नाराबाजी गरिरहेका छन्।
मनोज, रामकुमारी झाँक्रीको शङ्खमूल स्थित निवास बाहिरको दृश्य हो यो। ठुलो मात्रामा प्रहरीहरू परिचालन छन्। रामकुमारी झाँक्री गिरफ्तारी दिन तयार भइसकेपछि अहिले प्रहरी अधिकारीले उनसँग छलफल गरिरहेका छन्। छलफल गरिसकेपछि उनले पक्राउ पुर्जी लिएर आफूले गिरफ्तारी दिने भनेर आफ्ना कार्यकर्ताहरूसँग उनले कुरा गरिसकेकी छन्। अहिले रामकुमारी झाँक्री र प्रहरी अधिकारी बीच कुराकानी भइरहेको छ भने उनको निवास बाहिर समर्थकहरूले उनका पक्षमा नाराबाजी गरिरहेका छन्। रामकुमारी झाँक्रीको निवास बाहिर प्रहरी, उनका समर्थक र मिडियाको ठुलो भिड लागिरहेको छ।